हेलो हाई दर्शन नमस्ते, यो हो समयको साथी, तपाई हाम्रो साथी चिम्बोङ अनलाइन खबर। चिम्बोङ अनलाइन खबर युट्युब च्यानल र मेरो फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आजको बसाइमा केही फरक र समसामयिक विषय वस्तुको साथमा यहाँहरूमाझ उपस्थित भएको छु र त्यो हो बिद्याकि देवी भनेकी एक काल्पनिक पात्र सरस्वतीलाई पूजा गरे ज्ञान हासिल हुने र शिक्षा पाठहरू आर्जन गर्न सकिन्छ भन्दा विश्वस्त हुँदै एक निजी सोच त्यो एकतर्फी राज सत्ता बचाउ अभियानको लागि भित्र्याएको शिक्षाहरूमा र राजनीतिलाई
त्यसो भए तपाईँ केपी शर्मा ओलीसँग चुनाव पछि मिलेर जान सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
म कहीँ पनि देख्दिनँ सर, कहीँ पनि म त्यस्तो
आफ्नो पेसा व्यवसायको रूपमा
कसरी कल्पना हुन्छ नि त?
किनभने जबसम्म उहाँले हिजो
अँगाल्नेहरूको पुच्छर हुन पाउँदा गौरवान्वित हुँदै अर्थहीन, तथ्यविहीन र वैज्ञानिक आधार प्रमाणको बारेमा शून्यकाहरूले ढुङ्गाले दुध, मान्छेले मुत खुवाउने संस्कारलाई पुनः दोहोर्याउने हेतुले वा किन सामाजिक सञ्जालभरि नाना थरीका टीका टिप्पणीहरू एसईई परीक्षासँगै दोहोरी चलिरहेको मैले देख्दै गर्दा मलाई यस्तो लागेको छ कि हामी जस्तै छिमेकी मुलुकका चाइनाका मान्छेले गरेको विकास जस्तो त के हामीले टेकेको जमिनमा समेत यहाँ माथि देखिएको सुन्दर दृश्यहरू जस्तो रेखा कोरेर देखाउन समेत कहिले सकिँदैन भन्ने यस बालीको एसईई परीक्षा नतिजाबाट थप प्रमाणित भएको मैले महसुस गरेको छु।
शक्तिमा हुँदा झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरेको बेलामा पार्टीको बैठक बस्दा बस्दै बसिराखेको छ बालुवाटारमै, पार्टीलाई जानकारी नै नदिइकन संविधान मिचेर प्रदेश विघटन गर्नुभयो, एक पटक होइन दुई पटक। त्यसको बारेमा उहाँले मैले अपराध।
भने मेरो गृह जिल्ला ताप्लेजुङमा यसको थप फल प्राप्त भएछ। दर्शक, चेतना विकासको बारेमा मनन गर्दै आफ्नो हैसियत आफै बनाउने अठोट गर्ने कि नगर्ने र वैज्ञानिक तथ्य र ज्ञान विज्ञानको प्रमाणित आधारहरूको बारेमा खोज अनुसन्धान गर्ने कि नगर्ने, साथै सैद्धान्तिक र वैज्ञानिक शिक्षाको बारेमा सोच्ने कि नसोच्ने भनेर भन्न मन लाग्छ। यहाँलाई कस्तो लाग्छ? आफ्नो मनमा लागेको कमेन्टमा राख्नुहोला भन्दै आजलाई यति नै। हस्त नोगेन, फेरि भेटौँला।